पहिला त तराई गए बाँचेला, मिठो मिठो भात खाने, सम्ममा हिँड्ने सजिलो हुन्छ। अब यो ठाउँमा त बसेर के गर्ने र भन्ने हो। जो 2-4 वर्ष त गाउँबाट आएको टनक हे त पोसिन, गाउँबाट आएको टनक्क बल थियो, भारीसारी बोक्ने ओर्ने। मेरा बा तराई जति राम्रो त केही छैन, यहाँ बासी कति दुःख पाउँदा होला भन्दै भन्दै गएर तिनीसित भएका नभएका धाक त लाइयो। हे भगवान्, हे भगवान्, अब फर्केर जानु हो नि, कहाँ जानु, बस्नु पनि न, राति लाइन गयो भने सुत्न सकिन्न, मच्छरले टोकेर बस्न भन्दैन, दिउँसो घाम भएर गर्मी भएर सुत्न सकिन्न। के कुदिनमा म तराईबाट आइएछ भरे, हो भगवान्, अब फर्केर जानु भने दुःख पाएर आयो भन्ने होला नि, यहीँ बस्नु पनि बस्नै सकिन्न। हाम्रो तपाईँहरूकोतिर कस्तो छ हजुर? हाम्रो देउखुरीतिर त यस्तै 2-4 दिनसम्म यस्तै डिग्री 42-43 डिग्रीको घाम लाग्यो भने त भएका सानातिनी पाके पुके कुखुरा कुखुरी अनि चराचुरुङ्गी यिनी त मर्छन्, मान्छे पनि काप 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 गर्ने भइसकेका छन्। दिउँसो कुकरमा सिठी लगाइदिए, कुकरमा चामल हालेर राख्दै त सुइँ सिठी ला, त्यति गर्मी छ हाम्रोतिर। तपाईँहरूकोतिर कस्तो छ कमेन्टमा लेख्नु होला है।